Welcome छ सबै साथीहरूलाई मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा सबैलाई स्वागत गर्न चाहन्छु। सबैको कौतूहलको विषय थियो नयाँ कोच जुन स्टुअर्ट ल आउनुभएको छ, उहाँको अबको रणनीति के हुनेछ, उहाँले कसरी गेम अगाडि बढाउनु पर्ने हुन्छ, उहाँको थिङ्किङ के छ, यो निकै नै कौतूहल भएको थियो सबैलाई कि अब कसरी उहाँले कार्य गर्नुहुन्छ, कसरी उहाँको सोच के छ भनेर। यो सबै हटाउँदै आज क्यानले एउटा भिडियो रिलिज गरेको छ जहाँ हामीलाई नेपाली दर्शकहरूलाई कौतूहल भएको विषयको सबैको एक एक गरी उहाँले एन्सर दिनुभएछ। यसै सम्बन्धी हामीले डिटेल भिडियो ल्याएको छौँ, उहाँको के के भनाइरहेको थियो, उहाँको स्ट्रेटेजी के रहेको थियो, यो हामी पूर्ण भिडियोमा हेर्नेछौँ। कृपया मेरो च्यानललाई लास्टसम्म हेरेर लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब सुरु गरौँ, स्टुअर्ट लले के के विषयमा कुराहरू गर्यो। सबैभन्दा पहिला उहाँले चाहिँ आफूले क्रिकेटिङ करियर सकिएपछि कसरी कोचिङमा आएँ म, होइन, कसरी उहाँले कोचिङको स्टार्ट गरे भनेर कुरा गर्नुभएछ। त्यसमा उहाँले सबैभन्दा पहिला भन्नुभएछ, मैले क्रिकेटिङ करियर सकेपछि हल्का फल्का के भन्छ कोचिङहरू गरेँ, त्यो पछि श्रीलङ्का एसिस्टेन्ट कोचमा श्रीलङ्कामा गएँ, त्यो पछि हेड कोच म बने बङ्गलादेशको, त्यो पछि फेरि आफ्नो घरेलु अस्ट्रेलियामा आएर फेरि चाहिँ यो नर्मल त्यो भन्छ के भन्छ क्लब लेभलहरूमा चाहिँ कोचिङ एकाडेमीहरूमा चाहिँ कोचिङ गरेँ, होइन, त्यो पछि वोमेन्सहरूमा गरेँ, अस्ट्रेलियाको वोमेन्स टिमहरूसँग सबैसँग गर्दै, त्यो पछि फेरि वेस्ट इन्डिजमा 2 इयर्स गरेँ, होइन, फेरि बङ्गलादेशमा गरेँ अन्डर 19हरूलाई, र त्यो पछि युएसएसम्म मैले पुगेर र त्यो पछि नेपाल आएको छु। युएसएमा हेरिहाल्यो, युएसएले जुन चमत्कार गर्यो, पाकिस्तानदेखि सबैलाई हराएको थियो, उहाँको उहीँको अन्डरमा भएको थियो, अफगानिस्तानदेखि लिएर सबैमा गरेको थियो। त्यो पछि क्वेसन उहाँले एन्सर दिँदै यो ट्रेनिङ क्याम्प कस्तो जाँदैछ भनेर उहाँलाई क्वेसन आएको थियो। उहाँले चाहिँ निकै नै मजाले भने हामीले चाहिँ यो अरू बेला खालि क्याम्प लगाए, खालि प्र्याक्टिस सेसनमा प्र्याक्टिस गर्यो, त्योभन्दा चाहिँ एउटा 4वटा टिम डिभाइड गरेर गेमको इन्टेन्सिटी, गेममा खेल्दाखेरि कस्तो हुन्छ, गेम खेल्दाखेरि गेम म्याच प्रेसर कस्तो हुन्छ त्यसलाई, र म्याच प्रेसर गेमहरूमा चाहिँ को अगाडि आउन सक्छ, कसले राम्रो प्रदर्शन गर्छ, त्यो हेर्नलाई चाहिँ हामीले 4वटा टिममा डिभाइड गरेर राखेका थियौँ र त्यसले चाहिँ निकै नै राम्रो आउटकम दियो, कसले कस्तो गर्न सक्छ भनेर चाहिँ हामीले हेर्न पायौँ, त्यो निकै नै राम्रो गर्यो। अर्को कुरा यो जुन यो ट्रेनिङको छ यसको मेन फोकस एरिया के के भयो हो र हुन आयो भनेर कुरा आएको थियो। त्यसमा त्यही भन्न म्याच एवेरनेस, होइन, म्याचहरूमा कसरी के गर्नुपर्छ, पर्फर्मेन्स बिग म्याचमा कसरी गर्ने, के गर्ने, यो सब विषयमा चाहिँ विशेष उहाँले चाहिँ कुरा गर्नुभएको छ। यो सब विषयमा चाहिँ कसरी बिग गेमहरूमा कसरी हामी अगाडि बढ्न सक्छौँ, के गर्न सक्छौँ, कसरी हामी अगाडि बढ्न सक्छौँ, यसलाई चाहिँ उहाँले नजिकबाट निहालेर ताकि पछि कोर टिम बनाउँदाखेरि सपोर्ट होस्, सजिलो होस् भनेर त्यो किसिमले गर्नुभएको छ। अर्को उहाँलाई क्वेसन आएको थियो नेपालको स्ट्रेन्थ र विकनेस के छ भन्दाखेरि उहाँले सबैभन्दा पहिला भन्नुभयो स्ट्रेन्थ हामीले जहिले पनि भन्नुपर्दा नेपालको ट्यालेन्ट छ, जुन र ट्यालेन्ट छ राम्रो छ, र स्पिनर पहिलादेखि नै स्पिनरहरू राम्रो राम्रो आउने गरेको छ, त्यो चाहिँ निकै नै राम्रो स्ट्रेन्थ छ नेपालको, त्यो चाहिँ राम्रो कुरा छ। स्पिनरहरू राम्रो आएको छ, त्यसलाई अझ निखारेर अब अझ राम्रो गर्नुपर्छ भन्नुभएको छ। भने विकनेसमा चाहिँ ब्याटिङ र फास्ट बलिङमा चाहिँ उहाँले विशेष भन्नुभएको छ, किनभने स्पिनर त एकदम राम्रो छ तर फास्ट बलिङमा चाहिँ हामी ल्याक गरिरहेको छौँ। हामीले पुल अफ ट्यालेन्टेड यङ बलरहरूको चाहिँ एउटा पुल बनाउनुपर्छ ताकि एउटा इन्जर्ड हुँदा अर्को खेलोस्, अर्कोलाई अर्को रिप्लेसमेन्ट गर्न सकोस्, र जति ठुलो पुल हुन्छ यसले चाहिँ हामीलाई चाहिँ यो गेमहरूमा चाहिँ कुनैमा केही भइहाल्यो भने हामीले अप्सन हुन्छ, सब हुन्छ। त्यसैले उहाँले भन्नुभयो हामीले चाहिँ एउटा फास्ट बलरहरूको एउटा पुल बनाउन, ग्रुप बनाउन चाहिँ निकै जरुरी छ। र ब्याटिङमा चाहिँ बिग गेममा, प्रेसर गेममा होइन पर्फर्मेन्स नगर्न सक्ने चाहिँ नेपालको विकनेस हो उहाँले भन्नुभएको छ। मलाई एउटा कुरा एकदम खुसी लागेको छ, उहाँले यति सानो समयमा नै उहाँले निहालेर यो सबै निहालेर चाहिँ बस्नुभएको छ। यो चाहिँ निकै नै निकै नै राम्रो कुरा लाग्यो मलाई चाहिँ। फिटनेस र स्किलको कुरा आयो गर्दाखेरि उहाँले चाहिँ के भन्नुभएको छ भने फिटनेस त राम्रो छ, उहाँले एउटा कुरा अझ के राम्रो गर्नु भने जबसम्म फिटनेस राम्रो हुँदैन तबसम्म हामी गेमलाई राम्रो गर्न सक्दैनौँ। मेन्टली फिजिकली स्ट्रेन्थ भयो भने, स्ट्रङ भयो भने चाहिँ पर्फर्मेन्स राम्रो आउँछ। उहाँले त्यो कुरा चाहिँ राम्रो गर्नुभयो र हामीले अझ स्ट्रेन्थिङ यो फिटनेसलाई चाहिँ अझ राम्ररी ध्यान दिनेछौँ र अझ राम्रो गर्नेछौँ भनेर उहाँले कुरा गर्नुभयो, राम्रो लाग्यो।
र उहाँलाई अर्को कुरा सोधेको थियो, अब जुन यो CWC को जुन यो साइकल छ सेकेन्डको होइन, फेज 2 को जुन हामी स्कटल्यान्डमा खेल्न गइरहेको छ, स्कटल्यान्ड नेदरल्यान्डसँग, त्यसको बारेमा के कसो फ्युचर छ, के सोच्नु भएको छ भन्दाखेरि उहाँले भन्नुभयो हामीले निकै नै राम्रो प्लान तरिकाले हामीले, किनभने स्कटल्यान्डमा हामीले कहिले राम्रो प्रदर्शन गर्न सकेको छैन, चाहे स्कटल्यान्ड होस् नेदरल्यान्ड होस्, जुन यो फरेन कन्ट्री होइन, यस्तो कन्ट्रीहरूमा चाहिँ हामीले राम्रो गर्न सकेको छैन। यसको कारण चाहिँ त्यहाँको चिसोपन हो, बल स्विङ गर्ने, सिम गर्नेहरू हुन्छ, त्यो कारणले हो। यहाँ उहाँले एउटा कुरा के प्रश्न पार्नुभयो भने त्यस्तो कन्डिसनमा हामी के भन्छ नेपाल मात्र होइन, एसोसिएट्स मात्र होइन, एसियनको अरू कन्ट्रीहरू पनि स्ट्रगल गर्छ, यो कुनै नौलो कुरा होइन। यसलाई चाहिँ हामीले चाहिँ प्र्याक्टिसले चाहिँ जित्नुपर्छ। त्यसैको लागि हामीले चाहिँ युके को जुन टुर हुन्छ, जुन यो स्कटल्यान्ड र ऊभन्दा अगाडिको, त्यो चाहिँ निकै नै हेल्पफुल हुन्छ भन्नुभएको छ, ताकि त्यहाँ हामी गएर चिसो मौसमको स्विङ सिमहरूको राम्ररी हामीले एक्सपिरियन्स गर्न सक्छौँ र यसले गर्दा चाहिँ हामीले चाहिँ त्यो गेममा राम्रो प्रदर्शन गर्न सक्छौँ भनेर राम्रो एकदम पोजिटिभ र राम्रो कुरा गर्नुभएको छ। मलाई एकदम मन पर्यो, किनभने जति त्यस्तो कन्डिसन हामी खेल्दै जान्छौँ अनि त्यस्तो एक्सपिरियन्स हुँदै जान्छ, बल यसरी सिम हुँदो रहेछ, यसरी हेर्ने, यसरी सिम हुन्छ, जति प्र्याक्टिस गर्यो होइन, जति त्यस्तो ठाउँमा खेल्यो त्योबाट अझ प्र्याक्टिस हुन्छ र हामी चाहिँ अवश्य स्कटल्यान्ड र नेदरल्यान्डसँग जुन कि राम्रो टिम हो, एसोसिएट्समा बलियो टिम हो, टपको टिम हो, तिनीहरूलाई हामीले राम्रो गर्न सक्छौँ भनेर भन्नुभएको छ। अर्को कुरा उहाँलाई सोधिएको छ, T20 र वान डेको के बेग्ला बेग्लै प्रिपरेसन गरिन्छ कि एउटै ठाउँमा प्रिपरेसन गरिन्छ, कस्तो के सोच छ, कसरी गराउनु भएको छ भन्ने भन्दाखेरि उहाँले के भन्नुभयो भने कहिले पनि T20 one day तयारी बेग्ला बेग्लै होइन, मानसिकताको खेलाडी एउटा यदि गेम राम्ररी र प्र्याक्टिस राम्ररी भयो भने चाहिँ त्यसमा कुनै धेरै दुइटैमा फरक हुँदैन भनेर भन्नुभएको छ। मलाई निकै नै राम्रो लाग्यो। अनि उहाँले चाहिँ एउटा राम्रो कुरा के अर्को मलाई मन परेको कुरा चाहिँ एकदम के भन्नुभएको छ भने जसरी त्यो USA होइन डल्लास उहाँहरू चाहिँ कसरी फ्यानहरूले पुरै ब्लू आर्मी भएर पुरै ढाकेको थियो, त्यसै स्कटल्यान्ड र नेदरल्यान्डसँगको जुन गेम स्कटल्यान्डमा उता हुँदैछ त्यसमा पनि नेपाली फ्यानहरू पुरै आएर भन्नुहुन्छ र नेपाललाई ब्याकबोन, जुन नेपाली क्रिकेटको ब्याकबोन फ्यान भनिन्छ त्यसरी नै फेरि सपोर्ट गर्नुहुन्छ र त्यसले हाम्रो खेलाडीलाई हौसला दिएर राम्रो गर्न सक्छ भनेर जुन भन्नुभएको छ, मलाई एकदम खुसी लाग्यो। उहाँ पनि जानकार हुनुहुँदो रहेछ कुन नेपाली क्रिकेटहरूको जुन प्यासन, नेपाली क्रिकेटको जुन खेलाडी मात्र होइन, जुन यो पुरै क्रेज छ, पुरै प्यासिनेट फ्यान छ, त्यो प्रति उहाँलाई पनि थाहा रहेछ, त्यो चाहिँ राम्रो लाग्यो। र अर्को कुरा उहाँले भन्नुभएको छ भने हामी चाहिँ यो जुन टिओ ग्राउन्डमा हामीलाई गढ भनेर चाहिँ यसलाई अझ बलियो, किनभने जहिले पनि होम र अवे, होम अवे गेमहरू हुन्छ, बाहिर त जितिन्छ नै होइन, जित्नु पनि पर्छ, तर आफ्नो होम ग्राउन्डमा खेलेको म्याक्सिमम गेम जित्यो भने चाहिँ हामीले चाहिँ माथि जान सकिन्छ, त्यो किसिमले कुरा गर्नुपर्छ। अर्को उहाँले राम्रो कुरा के गर्नुभएको छ भने जति पनि हामी इन्टरनेसनल र प्र्याक्टिस जति जे गरे पनि जबसम्म यो घरेलु स्ट्रक्चर राम्रो हुँदैन तबसम्म हामीले टेस्ट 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 को हामीलाई पाउनु छ, हामीलाई टेस्ट उ गर्नु छ, टेस्ट टिम बन्नु छ, जति पनि कराएर केही हुँदैन, हामीले 2 डे 3 डे गेमहरू खेल्नुपर्छ, त्यसले बन्च अफ ट्यालेन्ट निस्किन्छ, जसले 2 डे 3 डे गेम खेल्न हेबिट हुन्छ। उहाँले अर्को कुरा पनि के भन्नुभएको छ भने यसको लागि पैसा चाहिँ लाग्छ होइन, बिस्तारै जुन किसिमले एनपिएलले रेभेन्यू जेनेरेट गरेको छ, उहाँले एनपिएलको पनि निकै नै तारिफ गर्नुभयो होइन, जुन किसिमले रेभेन्यू जेनेरेट गर्छ होइन त्यो किसिमले, त्यसैले 2 डे 3 डे गेमहरू डोमेस्टिक गेममा भर्खरै अस्ति भएको थियो होइन, मानव 2-3 वटा मात्र भएको थियो तर भएको थियो नि, हो त्यो किसिमले चाहिँ अझै अझै होइन 2 डे 3 डे गेमहरू अझै गर्दै गयो भने, अझै प्र्याक्टिस गर्दै गयो भने चाहिँ टेस्टसम्म जुन अहिले नभए पनि चाँडै चाहिँ हामी टेस्टमा पनि पुग्न सक्छौँ। उहाँले चाहिँ त्यो कुरा पनि गर्नुभएको छ, निकै नै राम्रो लाग्यो। र उहाँलाई एकदम मन परेको चाहिँ उहाँले लास्टमा चाहिँ don't stop dreaming भन्ने नेपाली फ्यानहरू जुन छन्, क्रेज फ्यान छन्, उनीहरूले don't stop dreaming भनेर ड्रिमले हेर्नुपर्छ, त्यो किसिमले अगाडि बढेको छ। नेपाली टिममाथि विश्वास गर, नेपाली टिमले डेलिभर गर्छ, हामी पक्कै के भन्छ वान डे रिटेन गर्नेछौँ होइन, वान डे स्ट्याटस र वर्ल्ड कप लिग डिभिजनमा टपमा पुग्नेछौँ भनेर विश्वास गर्नुहोस् सबै नेपालीहरूलाई भनेर निकै नै राम्रो कुरा छ। मलाई निकै नै राम्रो कुरा चाहिँ मन परेको एक दुईवटा कुराहरू चाहिँ जुन उहाँको चाहिँ जुन एग्रेसिभ माइन्डसेट, म्याच एवेरनेस हुनुपर्छ होइन, र म्याच मेन्टालिटी हुनुपर्छ, विनिङ मेन्टालिटी हुनुपर्छ। मलाई जुन आउने बित्तिकै उहाँले जुन रेस्पोन्स दिनुभएको थियो, मलाई हार मलाई मन मलाई त्यो चाहिँ राम्रो लागेको छ, किनभने हाम्रो नेपालीमा के भन्छ भने खेल्न ठिकै खेल्थ्यो, राम्रो खेल्छ होइन, राम्रो खेल्छ होइन, तर यो winning mentality, go for the kill जुन हुन्छ नि त्यो चाहिँ थिएन। त्यो चाहिँ मलाई विश्वास छ अस्ट्रेलियन जुन माइन्डसेट भन्छ, किलिङ माइन्डसेट, त्यो चाहिँ ल्याउनु भएको छ। मलाई त्यो निकै नै राम्रो लागेको छ साथीहरू। हामी नेपाली टिम र हाम्रो नयाँ कोचलाई उहाँको भविष्य राम्रो होस्, ताकि जो हाम्रो नेपाली क्रिकेट फ्यानको पनि भविष्य जोडेको छ उहाँलाई हामी अल the best भन्न चाहन्छौँ र अझ राम्रो गर्दै जाओस् भन्दै हामी नेपाली टिम उहाँलाई समस्तलाई अल the best भन्दै गुड लक भन्दै हामी आज बिदा हुन्छौँ। कृपया मेरो।